ओके, अब चाहिँ के को टर्न त? ग्रुप बी को टर्न र ग्रुप बीमा चाहिँ सर्ट आन्सर क्वेसन सोधिन्छ। इच क्वेसन चाहिँ कति मार्क्सको त? 5 मार्क्सको र यसमा चाहिँ 8वटा क्वेसन सोधिन्छ हैन। सो सर्ट आन्सर क्वेसन 8 5 जा 40। यसरी चाहिँ ग्रुप बी कति मार्क्सको हुन्छ त? टोटल 40 मार्क्सको हुन्छ र 40 मार्क्स भनेको एकदमै धेरै ठुलो मार्क्स हो हैन। सो हामीले चाहिँ टाइम म्यानेज गर्नु पर्यो र राम्ररी यसलाई सल्भ गर्नु पर्यो। अब सुरुमा हामी के गर्छौँ त? क्वेसन नम्बर 12 सल्भ गर्छौँ। क्वेसन नम्बर 12 मा चाहिँ के भनेको छ त? A company limited invited application for 30,000 shares of rupees 100 each at 10% premium payable as under भनेर चाहिँ हामीलाई एप्लिकेसन, अलटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कलको चाहिँ प्राइसहरू दिएको छ। अनि अर्को के भनेको छ त? Applications were received for 42,000 shares. The BOD decided to allot 25,000 applicants in full, 10,000 applicants 50% and 7,000 applicants were rejected. It was decided to utilize excess application money in part payment of allotment. All the money were duly received except a shareholder who failed to pay 200 shares. First and final call money उसले तिर्न सकेन भनेको छ र रिक्वायर्डमा चाहिँ सेयर एप्लिकेसन, सेयर अलटमेन्ट अनि सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ एन्ट्री बनाऊ भनेको छ। सो क्वेसन चाहिँ एकदमै ठुलो छ तर सजिलो पनि छ। हामीलाई चाहिँ के दिएको छ त? एउटा कम्पनीले हैन के गरेको छ त? 30,000वटा सेयरको लागि चाहिँ के गरेको छ? एप्लिकेसन, I mean 30,000 सेयर्सको चाहिँ एप्लिकेसन इन्भाइट गरेको छ हैन। अनि एउटा सेयरको प्राइस कति छ त? अहिले चाहिँ 100 रुपिज छैन कि, 100 भनेको त पार भ्यालु भयो, तर उसले बेच्न लागेको कतिमा हो त? बेच्न लागेको चाहिँ 10% प्रिमियममा के। जस्तो एउटा सेयरको प्राइस कति छ? 100 छ, अनि हामीले चाहिँ प्रिमियम प्राइस चार्ज गरिरहेको छौँ 10% भनेपछि कति हुन्छ त त्यो? 100 plus 10% of 100 is equals to 110 भयो सेयरको प्राइस। सो के भयो त? एउटा कम्पनीले चाहिँ सेयर बेचिरहेको छ र एउटा सेयरको प्राइस कति छ त? 110 छ, किनभने त्यसमा चाहिँ 10% प्रिमियम चार्ज भएर 110 भएको हो के। ओके, सो अनि यसमा एप्लिकेसनको रेट 30 दिएको छ, अलटमेन्टको 40 दिएको छ, फर्स्ट एन्ड फाइनल कलको पनि 40 दिएको छ। अनि यसमा चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ प्रिमियम केमा लुकेको छ भन्ने कुरा कसरी थाहा पाउने त? प्रिमियम भनेको चाहिँ एलटमेन्टमा हुन्छ के। अब यो टोटल जोड्नु न, 30 प्लस 40 प्लस 40 कति हुन्छ त? 110 हुन्छ नि। यसमा पार भ्यालु त 100 छ, 100को सेयर 110मा बेचिरहेको छ। यसको मतलब यो एलटमेन्टको एक्चुअल प्राइस 30 रहेछ प्लस 10 चाहिँ के रहेछ त? प्रिमियम रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ नि त। सो यसरी बुझ्ने। ओके, सो अनि अर्को के भनेको छ त? Application were received for 42,000 shares. कम्पनीले बेच्न राखेको कतिवटा सेयर हो त? 30,000वटा सेयर, तर पब्लिकले चाहिँ 42,000वटा के गरेको छ त? 42,000 सेयरको लागि एप्लिकेसन दिएको छ। अब के हुन्छ हेर्ने त। So the BOD decided to allot 25,000 applicants in full. 25,000वटा जो एप्लिकेन्ट्सहरू थिए तिनीहरूले चाहिँ फुल्ली अलट भयो, तिनीहरूको सेयर पर्यो होइन। अनि त्यसपछि अर्को चाहिँ के छ? 10,000 एप्लिकेन्ट्स 50%, 10,000 एप्लिकेन्ट्सको चाहिँ 50% मात्रै अलर्ट भयो भने के 10,000को 50% कति हुन्छ त? 5,000 हुन्छ नि त। सो 10,000वटाको चाहिँ 5,000 मात्रै अलर्ट भयो अनि रेस्ट 7,000 चाहिँ रिजेक्ट गरिदियो, फेरि फिर्ता गरिदियो, त्यो पैसा पठाइदियो भनेको छ के। अनि के भनेको छ अर्को कुरा, it was decided to utilize excess application money in part payment of allotment. जो त्यो एक्सेस एप्लिकेसन मनी छ नि हो, त्यो चाहिँ एलटमेन्टमा पे गर्न पाउँछ भनेर चाहिँ डिसाइड गरेको रहेछ के बिओडीले। अब यो त के छ, इन्स्टलमेन्ट बेसिसमा पे भइरहेको छ नि त, एकैचोटि पुरै 110 रुपियाँ सेयर होल्डरहरूले दिइरहेको छैन, एकचोटि एप्लिकेसनमा, एलटमेन्टमा, फर्स्ट एन्ड फाइनल कल गरी 3 डिफ्रेन्ट टाइम्स चाहिँ के गरेको छ त, सेयर होल्डरहरूले पे गरिरहेको छ नि त। सो त्यही भएर जो एप्लिकेसनको एक्सेस मनी छ त्यसलाई चाहिँ एलटमेन्टमा युज गर्ने भनेको छ। अब त्यो रिजेक्ट गरिदिइसकेको पैसा त युज गर्न पाउँदैन, तर बाँकी जुन पैसा छ एप्लिकेसनको एक्सेस मनी त्यसलाई चाहिँ हामी एलटमेन्टमा युज गर्छौँ। Okay, so all money were duly received except a shareholder holding 200 shares failed to pay first and final call money भनेको छ। सबै चाहिँ जति कल गर्यो त्यति चाहिँ पाइयो होइन अमाउन्ट, तर एउटा 200 किता होल्ड गरेको सेयर होल्डरले चाहिँ पे गर्न सकेन फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट। सो यति चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। अब हामीले के बनाउनु पर्यो, एप्लिकेसन एन्ट्री, एलटमेन्ट एन्ट्री र first and final call entry. So let's do that. सुरुमा चाहिँ के हुन्छ त, सुरुमा चाहिँ सेयर एप्लिकेसन, अब सेयर एप्लिकेसनको एन्ट्री बनाउने। सेयर एप्लिकेसन हुँदाखेरि के हुन्छ थाहा छ, जस्तो कुनै कम्पनीले चाहिँ सेयर निष्कासन गरिरहेको छ, आइपिओ निष्कासन गरिरहेको छ, आइपिओ भनेको पनि सेयर हो है त। सो त्यो निष्कासन गरिरहेको छ भनेपछि के हुन्छ त, जस्तो कम्पनीले 30,000वटा सेयर पर्छ होइन, 30,000 किता सेयर निष्कासन गरेको छ भनेपछि सुरुमा अब के गर्छौँ त, हामीले सेयर भर्छौँ नि। हामीले सेयर भर्दाखेरि के हुन्छ त, त्यो कम्पनीको ब्याङ्कको खातामा चाहिँ हाम्रो ब्याङ्कको खाताबाट कम्पनीको ब्याङ्कको खातामा चाहिँ पैसा ट्रान्सफर हुन्छ, हो कि नै? सो त्यो भनेको सुरुको स्टेप भयो। सुरुमा चाहिँ के हुन्छ, कम्पनीको ब्याङ्कको खातामा पैसा आउँछ, किनभने कम्पनीले सेयर बेच्नलाई राखेको, अब पर्छ पर्दैन थाहा छैन त्यो चाहिँ अहिले होइन। तर सुरुमा चाहिँ पब्लिकले के गर्ने भयो त, एप्लाई गर्ने भयो। त्यो एप्लाई गर्दाखेरि के हुने भयो त, कम्पनीको ब्याङ्कको खातामा पैसा आउने भयो। सो त्यही भएर चाहिँ के हुन्छ त, ब्याङ्क एकाउन्ट डेबिट, अनि त्यसपछि के हुन्छ त, to share application account. Bank account debit किन भयो? किनभनेपछि अहिले ब्याङ्कको खातामा पैसा जान्छ। सुरुको स्टेप भनेको त त्यही त हो नि, हो ब्याङ्कको खातामा पैसा जान्छ, डेबिट भयो त्यही। अनि त्यसपछि टु सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटमा किन गयो? किनभनेपछि सेयर एप्लाई गरेको कारणले त ब्याङ्कमा पैसा आएको छ नि त। सो त्यही भएर चाहिँ डेबिट र क्रेडिट लेखेको हामीले। अनि अब ब्याङ्कमा चाहिँ कति रुपियाँ आउँछ भन्ने कुरा हो के। सो ब्याङ्कमा कति रुपियाँ आउला त? जति एप्लाई गरेको छ नि एप्लिकेसन, जतिवटा सेयरको आएको छ त्यति रुपियाँ त आउला सुरुमा। पछि तपाईँलाई सेयर पर्दैन थाहा छ होइन, तर अहिले चाहिँ के हुन्छ त, अहिले सुरुमा त कम्पनीको ब्याङ्कको खातामा पैसा जान्छ नि त, धेरैले सेयर भरेको हुन्छ, पछि फिर्ता आउँछ, जसको परेको हुँदैन त्यसको फिर्ता आउँछ, तर सुरुमा त जान्छ नि त पैसा। हो, अब के छ त यसमा 42,000वटा सेयरको एप्लिकेसन भरेको रहेछ भनेपछि 42,000वटा सेयर इन्टु के होला त, एप्लिकेसनको रेट चाहिँ 30 छ। सो कति जाला त कम्पनीको ब्याङ्कको खातामा 42,000 सेयर इन्टु कति, यसको रेट चाहिँ 30 छ। सुरुमा एप्लाई गर्दाखेरि 30 रुपियाँको रेटले चाहिँ हामीले एप्लाई गर्न पाउँछौँ नि, हो त्यही भएर चाहिँ 42,000वटा सेयर इन्टु 30 गरेर चाहिँ ब्याङ्कमा कति आउला त, 4 3 जा 12, 2 क्यारी 1, 3 4 जा 12, ओके 13 lakhs, no एकछिन है, 42,000, ए 3 2 जा 6 रहेछ, ओके 3 2 जा 6, अनि फेरि 4 3 2 126, 12,60,000 चाहिँ कति आउने भयो त ब्याङ्कको खातामा आउने भयो सुरुमा। अनि त्यसपछि टु सेयर एप्लिकेसन अकाउन्टमा पनि 12,60,000। ओके ल यो भयो होइन। अब यसपछि के गर्नु पर्यो त, यसपछि चाहिँ हामीले यसको न्यारेसन लेख्नु पर्यो। के लेख्ने? Being share application money received. Share apply गरेको कारणले जो पैसा आउँछ नि, हो त्यही भएर चाहिँ bank account to share application, अनि त्यसको न्यारेसन हामीले लेखिदियौँ। यति रुपियाँ चाहिँ ब्याङ्कको खातामा आयो। अब ओके, सो अब हामीले चाहिँ यो सेयर एप्लिकेसन, यो सेयर इस्यु किन गरेको थाहा छ? क्यापिटल बढाउनको लागि हो नि त। सो सुरुमा चाहिँ पैसा आयो ब्याङ्कको खातामा, कम्पनीको ब्याङ्कको खातामा, अब त्यसलाई के गर्ने त, सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। सो यसको एन्ट्री के हुन्छ त, share application account debit to के हुने भयो त, सेयर क्यापिटल। यो एप्लिकेसनको मनी सेयर क्यापिटलमा ट्रान्सफर गरेको। ओके, सो सेयर एप्लिकेसन कति छ त, 12,60,000। अनि त्यसपछि अब सेयर क्यापिटलमा कति जान्छ तपाईलाई थाहा छ? सेयर क्यापिटलमा चाहिँ जतिवटा सेयर इस्यु गरेको छ कम्पनीले त्यो अनि एप्लिकेसन रेट जति छ त्यति नै जाने भयो के। कम्पनीले एक्चुअलमा इस्यु गरेको त 30,000वटा सेयर हो नि त। सो त्यही भएर 30,000वटा सेयर इन्टु यसको एप्लिकेसन रेट कति छ त 30, यति मात्रै जाने भयो कि सेयर क्यापिटलमा। सेयर क्यापिटलमा जहिले पनि के गर्नु पर्यो, त्यसको एक्चुअलमा कति इस्यु गरेको छ त्यसको एक्चुअल रेट कति हो त्यही जान्छ। ओके, सो यो कति भयो त 9 लाख। अनि अब डेबिट र क्रेडिट इक्वल छैन नि त, किनभनेपछि हामीले अझै अरू कुरा लेख्नुपर्ने छ कि क्रेडिट साइडमा। सो सेयर क्यापिटल एकाउन्ट त यो भयो होइन। अब अर्को के हुन्छ भन्दाखेरि यता हेर्नुहोस्, यहाँ के भनेको छ, 25,000वटा एप्लिकेन्ट्सलाई त फुल्ली एलर्ट भएको छ, तर यो 10,000वटा एप्लिकेन्ट्सहरूलाई 50% मात्रै भएको छ नि त। सो अब के हुन्छ त, त्यो बाँकीको 50% चाहिँ एलर्टमेन्टमा युज हुन्छ भनेको छ। यता यहाँ के भनेको छ, it was decided to utilize excess application money in part payment of allotment. एलर्टमेन्टमा use हुन्छ भनेको छ नि त। हो, त्यही बाँकी 50% चाहिँ केमा युज हुन्छ त, एलर्टमेन्टमा। सो हामीले के लेख्नु पर्यो, to share allotment account.
र सेयर एलटमेन्टमा कति जाला त? 30,000वटा सेयरको, ओ सरी 30,000 होइन नि, बाँकी 50% हो नि त। सो 50% के को 50%? 10,000को 50% भनेको कति हुन्छ त? 5,000। सो 5,000। अनि एप्लिकेसनको रेट कति हो त? 30 हो। यो रुपियाँ चाहिँ केमा जाने भयो त? एलटमेन्टमा जाने भयो। सो 5 3 जा कति भयो त? 1,50,000 भयो। ओके, अझै छैन होइन डेबिट र क्रेडिट इक्वल, किनभने अर्को कुरा पनि छ। अर्को के भनेको छ त यता यहाँ हेर्नुहोस् न, 7,000 एप्लिकेन्ट्स वर रिजेक्टेड भनेको छ नि, 7,000वटा एप्लिकेन्ट्सहरू रिजेक्ट भयो। अब तिनीहरूको रिजेक्ट गरेपछि कम्पनीले पैसा राख्दैन कि कम्पनीले पैसा फिर्ता गरिदिन्छ। सो त्यही भएर चाहिँ के गर्नु पर्यो त? टु ब्याङ्क एकाउन्ट कतिको त? 7,000वटा सेयरको इन्टु 30, 7 3 जा 21, 2,10,000 चाहिँ के भयो त? फिर्ता गरिदियो। बुझ्नुभयो? सेयर एप्लिकेसनबाट आएको पैसा त कति हो? 12,60,000 हो नि। अनि त्यस्तै सेयर क्यापिटलमा त त्यसको एक्चुअल जति सेयर कम्पनीले इस्यु गरेको छ, बेच्न राखेको छ, त्यही मात्रै जाने भयो। त्यही भएर 30,000 इन्टु 30, 9 लाख त्यहाँ भयो। अनि सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ 5,000 किन भयो त? किनभनेपछि 10,000वटा एप्लिकेन्ट्सको 50% मात्रै एलर्ट भएको छ भनेपछि बाँकीको 50% चाहिँ एलटमेन्टमा युज हुन्छ। सो त्यही भएर अब यसमा एलटमेन्टको रेट राखेनौँ किनभनेपछि यो चाहिँ एप्लिकेसन मनी हो नि त, यो सबै भनेको त एप्लिकेसन मनी हामीले अरूमा युज गर्ने हो नि त। सो त्यही भएर चाहिँ यसमा एप्लिकेसनकै रेट राखेको 5,000 इन्टु 30 गरेर चाहिँ 1,50,000। अनि त्यसपछि ब्याङ्क एकाउन्टमा 7,000 इन्टु 30 किन भयो? किनभनेपछि यो चाहिँ कम्पनीले रिजेक्ट गरिदिएको छ के। सो यो एक्सेस मनी होइन, यसलाई हामीले युटिलाइज गर्न पाउँदैनौँ किनभनेपछि यिनीहरूलाई यो यति सेयर परेको छैन के। सो सेयर परेन भनेपछि फिर्ता गरिदिनु पर्यो। र यो एप्लिकेसनको यो जो छ नि, सरी सेयर एलटमेन्टमा यो हामीले लेखेछौँ नि, यो भनेको के भयो त? यो भनेको कम्पनीको एक्सेस मनी हो, एप्लिकेसन मनी जो चाहिँ युटिलाइज गर्न पाउँछौँ। सो यति कुरा बुझ्नु पर्यो कि जो यो रिजेक्ट गरिसकेको यो जो छ नि एप्लिकेन्ट्सहरू, तिनीहरूलाई चाहिँ हामीले एलटमेन्टमा युज गर्न पाउँदैनौँ किनभने चाहिँ तिनीहरूको पैसा त फिर्ता पठाइदिने हो नि त हो। अब न्यारेसन के लेख्ने? Being share application money transfer to share capital. Okay, ल एप्लिकेसन एन्ट्री भयो। अब अर्को के छ त? सेयर एलटमेन्टको एन्ट्री। ओके, सो सुरुमा अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि सेयर एप्लाई गर्दा मात्रै हो पब्लिकले सुरुमा डिरेक्टली ब्याङ्कको खातामा पैसा हालिदिने। ओके, अब हामीले एलटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कलमा के गर्नुपर्छ त? हामीले तिनीहरूलाई रिमाइन्ड गर्नुपर्छ, कम्पनीले रिमाइन्ड गर्नुपर्छ, कल गर्नुपर्छ कि तपाईँको पैसा बाँकी छ भनेर चाहिँ सेयर होल्डरहरूलाई इन्फर्मेसन दिनुपर्छ। त्यसपछि बल्ल उनीहरूले चाहिँ ब्याङ्कको खातामा पैसा हालिदिन्छन् होइन। अब 30 रुपियाँ त आइसक्यो, 30 रुपियाँ त सुरुमा एप्लाई गर्छन् तिनीहरूले, जसले जसले पर्यो त्यो आइसक्यो त्यो पैसा त कम्पनीको खातामा। अब सेयर एलटमेन्टमा के गर्नु पर्यो त? सेयर होल्डरहरूलाई कल गर्नु पर्यो, उनीहरूलाई चाहिँ रिमाइन्ड गर्नु पर्यो। सो सुरुमा हामी के गर्छौँ त? कल एन्ट्री बनाउँछौँ के, ड्यु कल जे भने पनि हुन्छ होइन। सो त्यो एन्ट्री बनाउने, त्यसको लागि हामीले के गर्नु पर्यो त? Share allotment account debit to share capital. Share allotment account debit, यसमा के हुन्छ भन्दाखेरि जति रुपियाँ हामीले माग्नु पर्यो नि अब सेयर होल्डरहरूसँग, त्यो चाहिँ यसमा लेख्नु पर्यो कि। सो अब हामीले कति रुपियाँ माग्नु पर्यो त सेयर होल्डरहरूसँग? 40 रुपियाँ माग्नु पर्यो नि, अझ एउटा सेयरको 40 रुपियाँ माग्नु पर्यो। टोटल कति सेयर छ त? 30,000वटा सेयर छ। 30,000वटा सेयर इन्टु 40। अहिले हामीले 42,000 42,000 सेयर किन लेखेनौँ थाहा छ? किन भनेपछि 42,000 सेयर भनेको त के हो? त्यो भनेको कम्पनीले चाहिँ सरी पब्लिकले चाहिँ अप्लाई गरेको सेयर भयो नि त। कम्पनीले एक्चुअलमा इस्यु गरेको त 30,000वटा सेयर हो। सो 30,000वटै सेयर मात्रै के हुने भयो त? एलर्ट हुने भयो कि। 30,000वटा सेयर नै के हुने भयो? सेयर क्यापिटलमा जाने भयो। 30,000वटै सेयरको चाहिँ हामीले पैसा माग्न पाउने भयौँ। अब यो कति भयो? 4 3 जा 12, ओके 12 लाख। अनि सेयर क्यापिटलमा कति जान्छ थाहा छ कि नै? अझै यसमा पनि अझै सम्झिनु पर्ने हुन्छ, किनभनेपछि सेयर क्यापिटलमा 30,000वटा सेयर छ, त्यो त हामीलाई थाहा छ होइन। तर यसको रेट हामीले कति राख्नु पर्यो त? 30 मात्रै राख्नु पर्यो।
सेयर क्यापिटलमा जहिले पनि के हुन्छ त त्यसको एक्चुअल रेट जान्छ के। अब यता हेर्नुहोस् न, एलटमेन्टको रेट कति छ त? 40 छ। 40 भनेको के हो? 30 रुपियाँ यसको एक्चुअल रेट भयो, 10 रुपियाँ त प्रिमियम हो नि त। सो त्यसको एक्चुअलमा रेट कति हो त्यो राख्ने के सेयर क्यापिटलमा। अघि भर्खरै हामीले यसमा हेर्न सक्छौँ 42,000 किन नराखेको त, किनभनेपछि 30,000वटा मात्रै इस्यु गरेको छ नि त सेयर कम्पनीले। अनि यसमा चाहिँ हामीले 30 किन राखेको त, किनभनेपछि 40 त त्यसको प्रिमियम सहितको के हो, प्रिमियम सहितको एलटमेन्टको प्राइस हो, 30 त्यसको एलटमेन्टको एक्चुअल प्राइस हो, त्यही भएर हामीले 30 राखेको। र यो चाहिँ कति भयो? 9 लाख। अनि यसमा के लेख्नु पर्यो त? To share premium. Share premium कति हो? 30,000वटा सेयर इन्टु 10 रुपियाँ हो नि। सो यो कति भयो त? 3 लाख। डेबिट क्रेडिट इक्वल छ। हामीले न्यारेसन के लेख्ने त? Being call for share allotment या त being share allotment money due भनेर लेख्दा नि हुन्छ, जे लेख्दा नि हुन्छ। ओके, ल यो भयो नि। सो यो चाहिँ के भयो? यो ड्यू एन्ट्री कल एन्ट्री भयो। अब यसपछि हामीले के बनाउनु पर्यो त? अब हामीले चाहिँ सेयर होल्डरहरूलाई पैसा मागिसक्यौँ, अब उनीहरूले पैसा दिन्छ त। सो त्यही भएर अब हामीले चाहिँ मनी रिसिभ गरेको देखाउनु पर्यो। म चाहिँ यसलाई मेटाइदिन्छु। सेयर होल्डरहरूले हामीलाई दिनुपर्ने कति हो? अब 12 लाख दिनुपर्ने, किनभने हामीले त प्रिमियम प्राइस चार्ज गरेका छौँ नि, हो त्यही भएर सेयर होल्डरहरूले चाहिँ 12 लाख दिनुपर्ने हो। तर अब कति आउँछ त्यो हेरौँ है। ल सुरुमा अब त्यो एलटमेन्टको त्यो गरिसक्यौँ हामीले होइन, तिनीहरूलाई कल गरिसक्यौँ। अब चाहिँ हामीले पैसा पाउने पालो। सो पैसा पाउँदाखेरि के हुन्छ त? ब्याङ्क एकाउन्ट डेबिट हुन्छ र ब्याङ्कमा कति रुपियाँ आउला? अब 12 लाख त के कम्पनीले मागेको हो कि नै? सो ओके, 12 लाख कम्पनीले मागेको हो सेयर होल्डरहरूबाट, तर 12 लाख पुरै पाउँदैन, किनभनेपछि अघि भर्खरै हामीले एलटमेन्टको पैसा पाएका थियौँ नि एप्लिकेसनमा। एप्लिकेसन मनी जो एक्सेस एप्लिकेसन मनी छ त्यो एलटमेन्टमा युज हुन्छ भनेको छ, त्यो फिर्ता गरेको थिएन, त्यो सेयर होल्डरहरूलाई फिर्ता गरेको थिएन। अब तिनीहरूले दोबारा हामीलाई त्यो पैसा दिँदैन के, त्यो एकचोटि एप्लिकेसनमा आइसक्यो, त्यो पैसा अब दोबारा हामीले पाउँदैनौँ। सो अब त्यही भएर माइनस के गर्नु पर्यो त? कति रुपियाँ आएको थियो एक्सेस हामीले जो त्यसमा युज गरेका थियौँ? 1,50,000 थियो नि, 1,50,000 यो आउने भएन अब, बुझ्नुभयो किन आउँदैन? किनभने यो पैसा त हामीले एप्लिकेसनमै रिसिभ गरिसकेछौँ नि। सो अब चाहिँ बार बार तिनीहरूले दिँदैन। सो कति भयो यो? 10,50,000, यति रुपियाँ चाहिँ ब्याङ्कमा आउने भयो। ओके, अनि त्यसपछि अब क्रेडिट साइडमा के हुन्छ त? To share allotment account. Share allotment account कतिको त? 10,50,000। ओके, सो यसको न्यारेसन के लेख्ने? Being share allotment money received. Okay, यो बुझ्नुभयो होला होइन? 12 लाख त हामीले माग्नुपर्ने हो होइन, हाम्रो सेयर होल्डरहरूबाट 12 लाख माग्ने, किन भनेपछि उनीहरूले त प्रिमियम प्राइस पे गर्नु पर्यो नि त। हाम्रो कम्पनीले सेयर इस्यु गरेको छ प्रिमियममा, उनीहरूले प्रिमियम प्राइस पे गर्नु पर्यो, त्यही भएर 12 लाख हामीले माग्नु पर्यो सेयर होल्डरहरूसँग, उनीहरूले दिनु पर्यो। तर 1,50,000 उनीहरूले अब दिँदैनन्, किनभनेपछि त्यो चाहिँ सेयर एप्लिकेसनकै बेला चाहिँ उनीहरूले दिइसकेको थियो, त्यो हामीले रिटर्न गरेका थिएनौँ उनीहरूलाई। त्यो जो एक्सेस एप्लिकेसन मनी थियो त्यसलाई चाहिँ हामीले एलटमेन्टमा युज गर्छौँ भनेर चाहिँ अघि नै सम्झिसकेको थियौँ, बुझिसकेको थियौँ, त्यही भएर त्यो पैसा अब पाइँदैन। अनि त्यही भएर जो पाउनुपर्ने 12 लाख हो त्योबाट चाहिँ 1,50,000 पहिला पाइसकेका कारणले चाहिँ अब त्यो एमाउन्ट पाउँदैन। त्यही भएर कम्पनीको ब्याङ्कको खातामा चाहिँ कति मात्रै आउने भयो त? 10,50,000। That's it. ल यो सक्यो, अब एलटमेन्टको पनि सक्यो, अब सेयर फर्स्ट एन्ड फाइनल कलको बाँकी छ है त। Share first and final call. Okay, so यसमा पनि के गर्नुपर्छ त? सेयर होल्डरहरूलाई रिमाइन्ड गर्नुपर्छ, कल गर्नुपर्छ, तपाईँको पैसा बाँकी छ तिर्नुहोस् भन्नुपर्छ। सो त्यही भएर सुरुमा चाहिँ हामीले कल एन्ट्री बनाउने। सो कल एन्ट्री बनाउँदाखेरि के गर्नु पर्यो? Share first and final call account debit अनि त्यसपछि टु सेयर क्यापिटल। अब हामीले कति रुपियाँ माग्नु पर्यो त हाम्रो सेयर होल्डरहरूसँग? अब 40 रुपियाँ मात्रै बाँकी छ के, तर त्यो 40 रुपियाँ एउटा सेयरको है त, 30,000वटा सेयर छ। सो कति होला? 30,000 इन्टु 40, यो कति भयो? 4 3 जा 12, 12 लाख, 12 लाख माग्नुपर्ने। अनि सेयर क्यापिटलमा पनि 12 लाख नै जान्छ, यति त माग्नुपर्ने हो। सो हामीले के लेख्ने त? Being share first and final call money due. यो चाहिँ हाम्रो सेयर होल्डरहरूले तिर्न बाँकी रुपियाँ हो 12 लाख, अब चाहिँ उनीहरूले दिन्छन्। तर यहाँ राम्ररी पढ्ने क्वेसन यसमा के भनेको छ त? All money were duly received except a share holder holding 200 shares fail to pay first and final call money. जो सेयर होल्डरले चाहिँ 200 किता होल्ड गरेको थियो नि सेयर हो, उसले चाहिँ first and final call money pay गर्न सकेन, अब त्यो पैसा त आउँदैन नि त। सो यो भयो हामीले मागेको पैसा। माग्दा माग्दै पनि त्यो 200 रुपियाँ, सरी 200 सेयर होल्ड गरेको सेयर होल्डरले हामीले पैसा दिन सक्दैन। सो के होला त अब? ब्याङ्क एकाउन्ट डेबिट, अनि त्यसपछि यसमा कल्स इन एरियर भएको छ के, माग्दा माग्दै पनि उसले दिन सकेन। To share first and final call account. ब्याङ्कमा कति रुपियाँ होला? 12 लाख त हामीले मागेको हो, हो कि नै? माइनस अब कल्स इन एरियर भएको छ, माग्दा माग्दै पनि दिएको छैन एउटा सेयर होल्डरले। सो 200वटा सेयर इन्टु त्यसको सेयर प्राइस कति हो त? यो सेयर फर्स्ट एन्ड फाइनल कलको प्राइस कति हो? 40 रुपियाँ हो। सो 200 इन्टु 40 रुपियाँ चाहिँ अब उसले दिँदैन, त्यो ब्याङ्कको खातामा आउँदैन। कल्स इन एरियरमा कति? 200 इन्टु 40। ओके, सो यो कति भयो त? 8,000 यो भयो होइन। 12 लाख माइनस 8,000 कति हुन्छ त? 11,92,000। यति मात्रै आउने भयो कम्पनीको खातामा। माग्ने त 12 लाख मागेको, तर यो 200वटा सेयर होल्ड गरेको सेयर होल्डरले चाहिँ फर्स्ट एन्ड फाइनल कलको मनी पे गर्न सकेन, त्यही भएर 8,000 रुपियाँ आउँदैन। अनि to share first and final call account भनेको कति हो त? यो 12 लाख नै हो नि त एक्चुअलमा। सो यो भयो। र न्यारेसन के लेख्ने? Being received share first and final call money भनेर चाहिँ लेखिदिनु पर्यो न्यारेसनमा। सो यो बुझ्नुभयो कल्स इन एरियर भएको। कल्स इन एरियर भनेको के हो? हामीले सेयर होल्डरहरूलाई रिमाइन्ड गऱ्यौँ, तर उनीहरूले चाहिँ तिर्न सकेन त्यो पैसा, त्यही भएर कल्स इन एरियर भयो। अनि share first and final call अकाउन्टमा चाहिँ 12 लाख नै हो नि त यो एक्चुअलमा। सो यो आयो। यति सल्भ गर्ने, यसरी चाहिँ 5 नम्बर आउँछ। अनि यता हेर्न सक्नुहुन्छ 1.5 मार्क्सकै एप्लिकेसनको लागि 2 मार्क्स चाहिँ एलटमेन्टको, अनि फेरि 1.5 मार्क्स चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको लागि छुट्याइएको हो। र यसरी गरेपछि चाहिँ 5 मार्क्स तपाईँको। ल क्वेसन नम्बर 12 सक्यो, अब चाहिँ 13 को टर्न।